एमाले विशेष गरेर अर्थतन्त्र जो दलाल पुँजीमा आधारित छ त्यसलाई राष्ट्रिय पुँजीमा विकास गर्ने कुरामा ध्यान दिन्छ। नेकपा एमाले समृद्ध नेपाल निर्माणको अभिभारा पुरा गर्ने कुरामा ध्यान दिन्छ। नेकपा एमाले समुन्नत समाज निर्माण गर्ने कुरामा ध्यान दिन्छ। सुशासनलाई अगाडि बढाउँदा भ्रष्टाचार मुक्त समाजलाई ध्यान दिन्छ। लोकतन्त्रलाई संस्थागत गर्ने कुरामा ध्यान दिन्छ। हाम्रो सामाजिक सद्भाव बेला बेलामा भड्काउन खोजिरहेको छ, त्यसलाई बचाउन हामी ध्यान दिन्छौँ। त्यसरी नेकपा एमाले बिल्कुल जनताको हित, उन्नति र प्रगतिलाई शिरमा राखेर अगाडि बढ्छ। बलियो छौँ। अघिल्लो पटकको निर्वाचनमा प्रतिद्वन्द्वी कङ्ग्रेसभन्दा हामी झन्डै डबल भोट मध्ये 36,412 मेरो थियो भने 18,400 आँखाले भोट प्राप्त गरेको थियो। त्यो मत हामी अझ बढाएका छौँ, घटाएका छैनौँ। स्थानीय तहको राजनीतिमा उहाँहरूको एउटा गठबन्धन बनेको कारणले कतिपय हाम्रा बिचका असमझदारी र अन्तर्विरोधलाई हामीले हल गर्न नसकेका कारणले र कतिपय उम्मेदवार चयन गर्ने सन्दर्भमा ध्यान नपुगेका कारणले केही केही ठाउँमा हाम्रो पर्फर्मेन्स कमजोर भएको छ। तर हामी जनताको बिचमा अलोकप्रिय भएर होइन। त्यसो भएको हुनाले हामी यसपालिको निर्वाचनमा कङ्ग्रेसभन्दा हाम्रो प्रतिस्पर्धी काङ्ग्रेसभन्दा तेब्बर भोटको अन्तरमा जित्छौँ भन्ने लक्ष्य बनाएका छौँ। किनभने गठबन्धनभित्र व्यापक असन्तुष्टि छ र स्वयं काङ्ग्रेसभित्र पनि व्यापक असन्तुष्टि छ र यहाँको जनताले पार्टीभन्दा माथि रहेर हामीलाई भोट हाल्ने खालको एउटा जुन मनोविज्ञान बनिदिएको छ, त्यो कारणले हामी धेरै राम्रो मत ल्याएर चाहिँ विजेता हुन्छौँ भन्ने चाहिँ हाम्रो आकलन छ। धेरै नजिक भएर पनि हामी बत्तीमुनिको अँध्यारो थियौँ, छाया परेका थियौँ। अघिल्लो कार्यकालमा मैले काठमाडौँसँग भक्तपुरलाई जोड्छु भन्ने प्रतिबद्धता जनाएको थिएँ। मूलभूत रूपमा केन्द्रीय तहमा रहेको अथवा सङ्घीय सरकारमा रहेको स्रोत साधन र शक्तिलाई भक्तपुरमा लिएर आउने कुरामा मेरो पहल कदमी रहन्छ। त्यो खालको म पहुँच प्रयोग गर्छु र भक्तपुरको विकासमा आमूल परिवर्तन गर्छु भन्ने मेरो प्रतिबद्धता थियो। मलाई लाग्छ यो 4.5 वर्षको अवधिलाई सही ढङ्गले मूल्याङ्कन गर्ने हो भने विगतमा जितेका अन्य पार्टीका सांसदज्यूहरूले भन्दा मैले विकासमा धेरै राम्रो एउटा चाहिँ नि परिणाममुखी काम गरेँ र जनताबाट साह्रै धेरै माया र आशीर्वाद प्राप्त गरेँ भन्ने लाग्छ। दोस्रो कुरा, राष्ट्रिय राजनीतिमा भक्तपुरको आवाज एक ढङ्गले भन्यो भने मुखरित नहुने अवस्था थियो विगतमा। हामीले यो 4-5 वर्षमा चाहिँ राष्ट्रिय राजनीतिमा भक्तपुरको आवाजलाई साह्रै राम्रोसँग मुखरित गर्न सफल भएका छौँ। संस्कृत हुनुहुन्छ र सभ्य हुनुहुन्छ। यो भक्तपुरको चाहिँ एउटा सम्पत्ति पनि हो र यहाँ एउटा कोर सिटी अथवा काठको सिटी, काठको बस्ती अथवा नयाँ बस्ती, तिनवटा एउटा बस्तीको सम्मिश्रण पनि छ। यहाँ असङ्ख्य बुद्धिजीवी साथीहरू हुनुहुन्छ, असङ्ख्य शिक्षित साथीहरू हुनुहुन्छ र एक ढङ्गले भन्यो भने मध्यम वर्गका खानदानी साथीहरू नै हुनुहुन्छ। के थप प्रतिक्रिया फेरि दिनुपर्ने हो?
मोबाइलले ठ्याक्कै छ।
धन्यवाद। नजिकै गरेको मङ्सिर 4 गतेको प्रदेश सभा र सङ्घीय प्रतिनिधि सभाको निर्वाचनको लागि आज नोमिनेसन दर्ता भएको छ र यो दर्ता सँगसँगै नेकपा एमालेको तर्फबाट आज भक्तपुर क्षेत्र नम्बर 2 प्रदेश नम्बर 1 क को मलाई प्रदेश सभाको सदस्यको लागि सिफारिस भएको थियो र आज भर्खरै मात्र दर्ता भएको छ। र म के भन्न चाहन्छु भने सम्पूर्ण सूर्यविनायक नगरपालिका, त्यसै गरी मेरो क्षेत्र अन्तर्गत सूर्यविनायक नगरपालिका पर्दछ। त्यसै गरी भक्तपुर क्षेत्र नम्बर 2 का सम्पूर्ण आम जनताहरूमा म के भन्न चाहन्छु भने समृद्ध नेपाल र सुखी नेपालीको लागि र जसरी चाहिँ मैले विगतमा म जनप्रतिनिधि भएर रहेर गरेका कामहरू र त्यो अधुरा रहेका कामहरूलाई यो भक्तपुर जिल्लाको मेरो क्षेत्रमा मैले पुरा गर्नको लागि मैले मेरो उम्मेदवार रहेको छ। अवश्य पनि यहाँहरूले मलाई विजय गराउनुहुनेछ र त्यो अधुरा रहेका कामहरूलाई विकास निर्माणदेखि लिएर पूर्वाधारदेखि लिएर हरेक कुरालाई पुरा गर्नको लागि पनि सम्पूर्ण भक्तपुरवासीहरूको लागि मेरो खाँचो रहेको कुरा मैले यहाँहरूलाई अनुरोध गर्न चाहन्छु र त्यो कुरा म पुरा गर्नतर्फ लाग्नेछु।